सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। अहिले म र मेरो अगाडि देखिराख्नु भएको छ ज्ञान चाम्लिङ दाजु, जो भर्खरै क्युआरटी विघटन भयो र त्यो विघटन भइसके पछाडि अहिले उहाँ सुरक्षाको सेक्युरिटी फोर्सतर्फको चाहिँ भनौँ न होइन जिम्मेवारीमा हुनुहुन्न, तथापि उहाँ नियमित रूपमा नै श्रम संस्कृति पार्टीसँगै सम्बन्धित गतिविधिहरूमा हामीले देखि नै रहेछौँ र म उहाँसँग अहिले यही विषयमा पनि सन्दर्भमा कुराकानी गर्न लागिरहेको छु। दाइ नमस्कार, स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
यो साता भनौँ न विशेष गरी होइन एकदमै तपाईँ चर्चाको केन्द्रमा रहनुभयो।
हजुर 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 हजुर
मिडियाहरूले पनि चाहिँ ल ज्ञान चाम्लिङसहित 34 जनाको चाहिँ विज्ञप्ति आयो क्युआरटी विघटन गरे पछाडि भनेर त्यो समाचारहरू आए। हिजो फेरि मान्यज्यूसँगै तपाईँहरू देखिनुभयो, विवाद अब मिलिसक्या हो?
हजुर हजुर। विवाद यो खासै तपाईँ चाहिँ ठुलो विवाद होइन।
हजुर।
म भनेको चाहिँ अब तपाईँको हाम्रै समर्थकहरूले पनि कति बुझ्नु भएको छैन, विरोधी मित्रहरूले त कहाँ बुझ्नुहुन्छ र होइन, सबैले बुझ्नुपर्छ। म भनेको चाहिँ कस्तो भने तपाईँ चाहिँ हाम्रो समर्थक होस्, हाम्रो शुभचिन्तक होस्, विरोधी साथीहरू सबै नेपाली भाषीको लागि तपाईँ चाहिँ काम गर्ने मान्छे र नेपाल देश बनोस् र हाम्रो पूर्व मेयर सदय हर्कराज साम्पाङज्यू माननीय हुनुहुन्छ यतिखेर, उहाँले धेरै राम्रो काम गर्नुभएकोले गर्दाखेरि यसरी नै काम गर्नुभयो भनेदेखि तपाईँ चाहिँ हाम्रो धरान मात्रै यो नेपाल होइन, नेपाल देशै बनोस् भनेर चाहिँ तपाईँ चाहिँ उहाँलाई प्रधानमन्त्री देख्न चाहने म त्यसो हुनाले त तपाईँ चाहिँ बिचमा मैले खबरदारी गरेको मात्रै हो।
हो।
त्यस्तो खालको नराम्रो खालको नकारात्मक सोच विचार लिएर चाहिँ देश र जनताको लागि नोक्सान पुगोस् भनेर गरेका होइन। त्यसो हुनाले तपाईँ चाहिँ सबैले एउटा पोजिटिभ सोच दिनको लागि पनि म आग्रह गर्न चाहन्छु र उहाँसँगको मेरो खासै अब त्यस्तो खालको कुनै विमति पनि होइन। उहाँले तपाईँ चाहिँ एउटा देश बनाउनु लागि मार्गदर्शन देखाउनु भएको छ भनेदेखि आफ्नै भनौँ न एउटा मार्गदर्शन देखाउने कमान्डरमाथि म जतिको मान्छे उहाँलाई खराब भनेर म लाग्ने मान्छे पनि होइन। तर बिचमा तपाईँ चाहिँ अलिकति आफ्नो पनि कुनै गल्तीहरू अथवा स्वीकार्ने अथवा एकल निर्णय गर्नुभन्दा पहिला के गर्नुपर्छ भनेर चाहिँ सोच्नुपर्छ होला। हिजो तपाईँ चाहिँ होइन धरान मात्रै चलाउँदै गर्दा त तपाईँको सहजीकरणै थियो, देशै चलाउनलाई त अलि अप्ठ्यारो हुन्छ कि भनेर तपाईँ चाहिँ अब धेरै भनौँ न हाम्रो ग्रास लेभलको श्रमदातादेखि लिएर माथिसम्मको बुद्धिजीवी तपाईँको चाहिँ श्रमदाताहरूमा उठेको केही क्वेसन अथवा केही लागेको जिज्ञासाहरूलाई चाहिँ तपाईँ चाहिँ मैले त्यो पस्किनु खोजेको मात्रै होइन, तपाईँ चाहिँ यो देश बनोस् भनेर मात्रै मैले त्यो कुराहरू गरेको, हाम्रो मिलिसकेको
उहाँको पुरै उहाँसँग अथवा उहाँको विरुद्धमा पुरै तपाईँहरू उभिनु भएको होइन त्यसो भने?
होइन। होइन, त्यसो होइन, उहाँको विरुद्धमा होइन।
त्यो
तपाईँ चाहिँ मैले चाहिँ के भन्छु भनेदेखि त्यो बिचमा तपाईँ चाहिँ केही खराबी हामी छौँ भनेदेखि, श्रमदाता छौँ भनेदेखि हामी सुध्रिनुपर्छ होइन। किनभने हामीले त
त्यो भनेको चाहिँ नेतृत्व सहित हो भन्नु खोज्नुभयो तपाईँले, चाहे हर्क साम्पाङ होस् चाहे ज्ञानु चाम्लिङ होस्, सबै चाहिँ केही खराबीहरू छ भने सुध्रिनुपर्छ भन्ने कुरा।
हाम्रो तपाईँ हो एकदम एकदम सुध्रिनुपर्छ। किनकि म खराब छु भनेदेखि तपाईँ चाहिँ मलाई कसैले तपाईँ खराब छ भनेर चाहिँ तपाईँ कहीँदेखि इन्डाइरेक्ट आउँदैछ भने म सुध्रिनु पऱ्यो कि, नत्र भने म सुध्रिँदा भनेदेखि घरमा बस्नु पऱ्यो, कुनै पार्टी र तपाईँ चाहिँ कुनै हाम्रो श्रमदातालाई चाहिँ असर भएको हुनु परेन भन्ने खालको भावना भएको मान्छे हो कि म।
हिजो गोर्खा चौतारीमा हर्क साम्पाङसँगै एउटा कार्यक्रममा तपाईँहरू आउनुभन्दा अगाडि एउटै मोटरसाइकलमा आउँदै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि तपाईँहरूको बसाइ भयो अरे भन्ने सुन्यो, त्यहाँ के सहमति केही भएको छ त्यस्तो?
हजुर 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 हजुर। सहमति केही पनि होइन, त्यही अब तपाईँ चाहिँ अब उहाँले पनि कहिले पनि तपाईँ चाहिँ त्यो खालको नराम्रो खालको गाइडनेसहरू गर्नुहुन्न।
चित्त माझामाझ हो?
यो म के अरे छातीमा हात राखेर भन्छु, किनकि म कहिले पनि झुट बोल्दिनँ। किनकि हिजोको दिनमा मेरो बाउ आमा बाजे बज्यूहरूले मलाई एउटा राम्रो संस्कार तपाईँ चाहिँ आफ्नो किराँत संस्कारबाट हुर्किँदै जाँदाखेरि चाहिँ आफूभन्दा ठुलोलाई तपाईँ झुकेर हातमा ढोक्नुपर्छ अथवा आफ्नो बाजे बज्यूलाई खुट्टामा ढोक्नुपर्छ होइन, चेलीहरूलाई खुट्टामा ढोक्नुपर्छ, आमालाई खुट्टामा ढोक्नुपर्छ भनेर तपाईँ संस्कार सिकाएको हुनाले गर्दाखेरि होइन, काहीँ कतै तपाईँ चाहिँ त्यस्तो खालको गल्ती मेरो छ भनेदेखि म 50 चोटि सरी भनेर पनि म भन्ने मान्छे। अनि हिजो हाम्रो खासै त्यस्तो खालको केही भएन, उहाँले पनि नराम्रो खालको केही पनि सिकाउनुहुन्न, त्यो थाहा भएकै कुरो हो होइन।
हजुर।
म कहिले पनि झुट बोल्नु आउँदैन पनि र यत्रो उमेर भयो बोल्दिनँ पनि। र उहाँ र मेरो चाहिँ
तर चासो चाहिँ के छ भने हिजोको बसाइमा उहाँहरू बिचमा के त्यस्तो समझदारी भयो, केही पदको चाहिँ केही बाँडफाँड भयो कि तपाईँलाई दियो कि भन्ने कुरो पनि छ।
होइन पद मैले उहाँलाई सिधै भन्छु, के अरे मैले तपाईँलाई अहिलेसम्म पद मागेको छु, मैले पद माग्ने भन्दा के अरे मेरो हिजोको त्याग र मतलब योगदान अनुसार त मैले केही न केही पद त मैले पनि पाउने अधिकार होला नि त यो पार्टीमा होइन, तर मैले कहिले पनि उहाँलाई माग्दिनँ। र उहाँले जुन जिम्मा दिनुहुन्छ मलाई साधारण बसेर नै तपाईँले यो काम गर्नुहुन्छ भनेदेखि त्यो कामहरू चाहिँ म जिम्मेवारी चाहिँ निभाउने मान्छे। तर उहाँसँग यति मात्रै कुरो भयो कि मेरो चित्त दुखाइ भनेको हजुरमा चाहिँ अब हजुरले स्ट्याटस लाउनु भयो, त्यो स्ट्याटस मैले देख्न सकिनँ, किनकि हजुरको स्वयं स्ट्याटस हुन्छ।
6:30 बजी तपाईँ जाने ग्रिन टीमा बोलाउनु भएको छ हाम्रो क्युआर टिममा, मैले देखिनँ होइन। नदेखिकन तपाईँ जाने हाम्रो नगर अध्यक्षले मलाई तपाईँ जाने काम दिनुभएको थियो, हाम्रो अरविन्द भाइ नगर युवा अध्यक्ष र मलाई।
अध्यक्ष
अनि हामी त 5:30 माथि पुगिसकेको थियौँ म त। अनि वृक्षारोपण होइन, पर पिण्डेश्वरीमा चाहिँ तपाईँ भक्तजनहरूलाई चाहिँ तपाईँ जाने हामीले पानी बाँड्ने र साफसफाइ गर्ने, त्यहाँ जति पनि भनौँ न सुरक्षाको कामहरू छ तपाईँहरूले गर्ने भन्नुभएको थियो।
वृक्षारोपण, ए पानी भक्तजनहरूलाई वितरण हो।
त्यो भएर माथि पुगिसकेको थिएँ। अनि हाम्रो नगर युवा अध्यक्ष चाहिँ तल पुग्नु भएको रहेछ। अनि भाइले कल गरेर चाहिँ हाम्रो यस्तो यस्तो भयो भनेर भन्नु नि त। अनि त्यसो हुँदा त अब मलाई पनि अलिकति खिन्नता त हुन्छ नि त, किनभने म संयोजक हो होइन, अरू केही पनि होइन, हजुरले त्यो गर्नुभएकोले। अनि उहाँले पनि भन्नुभयो एउटा पार्टीमा विधान र हाम्रो पार्टीमा चाहिँ तपाईँ जाने अहिले क्युआरटीको परिकल्पना नभएकोले गर्दाखेरि मैले पनि अब हतारले गर्दाखेरि अब धेरै अब भनौँ न धेरै ठाउँबाट अब कलहरू आएको हुन्छ, मैले पनि त्यो निर्णय गरेँ होइन।
किवाटीको परिकल्पना छैन। ए
त्यो भएकोले गर्दाखेरि अब आउने दिनमा सुरक्षा एउटा समिति बनाएको छ, त्यसमा तपाईँ जाने अब राम्रो गरेर लानुपर्छ भन्ने खालको अब कुरोहरू गर्नुभयो होइन।
ए
तपाईँ अब भनौँ न यो पार्टीमा
भनेपछि हिजोको बसाइमा दुईजना तपाईँहरूको बिचमा चाहिँ मम भयो होइन?
हजुर हजुर हाम्रो अरविन्द के अरे नगर युवा अध्यक्ष पनि हामीसँगै हुनुहुन्थ्यो।
हजुर हजुर।
हामीले अब भनौँ न त्यसमा उहाँसँगको मेरो चित्त दुखायो भनेको त्यही हो, अलिकति सामाजिक सञ्जालमा आएकोले गर्दाखेरि तपाईँ जाने होइन, सामाजिक सञ्जालबाट नि मैले पनि
तर मिडियामा यस्तो उछालियो अथवा सामाजिक सञ्जालमा तपाईँहरूले त विद्रोह गर्नुभयो भन्नेसम्म कुरा आयो, अब पार्टी फुट्दैछ होइन?
होइन
ज्ञान चाम्लिङको नेतृत्वमा चाहिँ 34 जनाको जुन विज्ञप्ति आयो, अब उहाँहरू चाहिँ पार्टी छोडेर जाने कि समानान्तर कमिटी बनाउँछौँ, पुनर्गठन गर्छौँ भन्नेसम्म थियो नि त तपाईँहरूको त।
होइन, त्यो पार्टी छोड्ने चाहिँ होइन, हामीले चाहिँ पुनर्गठन हाम्रो क्युआरटीले के गल्ती गरेको छ त, के गल्ती देखाएको हुनु पऱ्यो होइन, नत्र भने हामीले केही त्यो क्युआरटी टिमबाट चाहिँ हामीले कुनै त्रुटि गरेको हुनु पऱ्यो होइन, पार्टीलाई अप्ठ्यारो पर्ने होइन, देशलाई अप्ठ्यारो पर्ने, जनतालाई अप्ठ्यारो पर्ने त्यो त छैन। अनि त्यो हुनाले हामीले पुनर्गठन हुनुपर्छ भनेर चाहिँ तपाईँजना एउटा विज्ञप्ति फालेको थियौँ। तर त्यो बिचमा हाम्रो भनौँ न उहाँ हाम्रो अध्यक्षज्यूसँग हाम्रो सबै मिलमेलाप भइसकेको छ र पछिल्लो समयमा फेरि तपाईँजना नयाँ सङ्गठन हुँदाखेरि त्यसमा चाहिँ अब म साधारण सदस्य पनि म चाहिँ अब नभएकोले गर्दाखेरि कि कतै ममा पनि त्रुटि छ कि भन्ने खालको भने त्यो छैन।
सुरक्षा विभाग गठन भएको छ।
अब तपाईँजना धेरै
ए कस्तो साधारण सदस्य भन्नाले पार्टीमा त हुनुहुन्छ नि तपाईँ?
I mean त्यो उमा सुरक्षा समितिमा हजुर विभागमा चाहिँ।
सुरक्षा समितिको ए विभागमा हजुर।
अनि हजुर मलाई चाहिँ अलिकति के भनेदेखि म चाहिँ फेरि कस्तो खालको मान्छे छ भनेदेखि घरभित्रको कुरो पनि वास्तविक कुरो बाहिरको मान्छेले थाहा पाउनुपर्छ अनि मात्रै सुध्रिन्छ भन्ने मान्छे के।
ए सदस्य पनि नराखेको हुनाले।
पटक पटक तपाईँ जाने मान्छे अब नानीहरूलाई पटक पटक सुध्रिन लाउँदै गर्दाखेरि सुधार केन्द्रमा किन राख्छन् त, त्यो त थाहा हुँदैन त भोलि। त्योभन्दा पहिला नै हामीले चाहिँ कसैबाट पनि हामीले एउटा सजेस्ट राम्रो खालको पाइन्छ कि कसैले हामीलाई के अरे नानी सुध्रिने गरी केही सल्लाह दिनुहुन्छ कि भनेर हामीले भन्दाखेरि त तपाईँ चाहिँ त्यो पहिल्यै तपाईँ चाहिँ सेफ हुन्छ नि त होइन। भोलि बितिसकेपछि त सुधार केन्द्रमा राख्नु पऱ्यो। त्यसो हुनाले तपाईँ चाहिँ म चाहिँ घरभित्रको कुरोहरूलाई पनि पटक पटक भन्दाखेरि भएन भने बाहिर निकाल्ने मान्छे हो र मैले गलत कुरो बाहिर निकालेको छैन। हामी सुध्रिनुपर्छ होइन। केही साथीहरूको कारणले गर्दाखेरि हाम्रो पार्टीलाई नै भोलि अप्ठ्यारो पर्छ भनेदेखि घरमा गएर बस्नु पऱ्यो सुध्रिँदैन भनेदेखि होइन। सुध्रिन सकिन्छ भनेदेखि तपाईँ चाहिँ पार्टीमा मतलब सहमत र तपाईँ चाहिँ एउटा मिलमिलापन चाहिँ अगाडि बढ्नु पऱ्यो भन्ने मान्छे हो कि म चाहिँ।
यस अब जुन खालको विज्ञप्तिहरू बाजी भयो, सोसियल मिडियामा जुन फन्डाहरू आए होइन, पार्टी फुट्दैछ, ज्ञान चाम्लिङहरू अब बाहिरिँदैछन्, यो आगामी निर्वाचनमा ठुलो क्षति पुग्छ भन्ने अफवाहहरू पनि हामीले सुन्यौँ होइन।
हजुर हजुर
र म्यासेजमा तपाईँलाई अहिले एकछिन म सुनाउला, यति चिन्ता लिएर होइन ज्ञान चाम्लिङ उहाँलाई चाहिँ के गरे, उहाँ त उहिलेदेखिको श्रमदाता, उहाँमाथि अन्याय भयो कि भन्नेसम्मको कुराहरू मलाई पनि आएको छ म्यासेजमा होइन। भनेपछि अब यी सबै तुसहरू यो क्युआरटी विघटनमा सिर्जना भएका जति तुस थिए, बेमेल थियो, मत भिन्नताहरू थिए पार्टी नेतृत्वसँग, तपाईँको अब त्यो छैन, तपाईँ लगायत त्यो 34 जनाकै छैन अब।
छैन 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 छैन। मैले पहिला पनि भनेको थिएँ त, किनभने एउटा क्युआरटी विघटन हुँदै गर्दै गर्दाखेरि र अर्को नयाँ समिति बनाउँदै गर्दाखेरि तपाईँ जाने होइन कुनै पनि त्यसमा आवाज उठाउने खालको ज्ञानु चाम्लिङ होइन कि, तर सरसल्लाह नभएकोले गर्दाखेरि मात्रै एउटा सामाजिक सञ्जालमा चट्टा आउँदाखेरि चाहिँ तपाईँ जाने एउटा चित्त दुखाइ हो हाम्रो होइन। र तपाईँको अब एउटा हिजोको पार्टी सिर्जना गर्दै गर्दा अथवा श्रमदान गर्दै गर्दाखेरि उहाँकै then हो सबै कुरो। उहाँले भन्नुभएको कुनै पनि अर्डरहरू, कुनै पनि तपाईँ जाने निर्णयहरू सही नै भनेर त हामी लगाइरहेको छौँ। र सारा नेपाली भाषी शुभचिन्तकहरूले अब मलाई पनि धेरैले कलहरू गर्नुभएछ, धेरैले म्यासेज गर्नुभएछ, कतिको मैले हेर्नु पनि पाएको छैन।
हो।
हजुरहरू ढुक्काउनु कि ज्ञानु चाम्लिङ कहिले पनि तपाईँ जाने भनौँ न दुई मत भएर चाहिँ तपाईँ जाने अगाडि राम्रो भयो पछाडि नराम्रो भएर चाहिँ अर्कोमा जाने भन्ने चाहिँ हुँदैन। यो देश जबसम्म बन्दैन होइन। यो देशको जनताले जबसम्म सुशासन पाउँदैन, हाम्रो युवाहरू आउने पुस्ताले चाहिँ तपाईँ चाहिँ बाहिर देशमा गएर चाहिँ दुःख नगरोस् भनेर चाहिँ हामी लागेको। यही पार्टीमा तपाईँ चाहिँ नराम्रो गर्ने व्यक्तिलाई चाहिँ म बाहिरै बसेर भए पनि, मैले भने नि बाहिरै बसेर भए पनि तपाईँ चाहिँ मिलिट्री पनि हो, थोत्रे बन्दुकहरू खोजेर भए पनि म खबरदारी गर्ने हो क्या। म चाहिँ यही पार्टीमा राम्रो गरेर जानुपर्छ। हाम्रो विकल्प योभन्दा छैन, अब विकल्प त छँदै नै छैन नि। अब तपाईँ चाहिँ पुराना साथीहरूले भनौँ न चलाइराख्नु भएको पार्टीहरू के भन्दै आउने त, के गर्नुभएछ त? हिजोदेखि तपाईँ चाहिँ सिस्टम बनाएर चाहिँ तपाईँ चाहिँ सानोदेखि लिएर ठुलोसम्म तपाईँ चाहिँ भ्रष्टाचार र तपाईँ चाहिँ कमिसन, त्यो त तोड्नलाई धेरै गाह्रो रहेछ। त्यसलाई पनि तोड्नुपर्छ भनेर चाहिँ हामी सबैले लागि पर्नु पऱ्यो कि हाम्रो पार्टीको साथीहरू, देशका जनताहरू होइन।
तर तपाईँ त्यसो भनेर तपाईँ जस्ता निस्वार्थ ढङ्गले लाग्ने श्रमदाता अथवा पार्टी सदस्यहरू हुन्छ, त्यसो भन्दै गर्दाखेरि पनि यो खालका जुन अस्ति भयो होइन, सिर्जना भयो, यो खालको गतिविधिहरू पार्टीभित्र गुट हो कि जस्तो, पार्टी फुटतिर जाँदैछ कि जस्तो, अनि अरू सामान्य श्रमदाताहरूलाई निराशा पैदा हुने, विदेशतिर रहनुहुने शुभेच्छुक शुभचिन्तकहरूलाई एकदमै चिन्ता हुने होइन, यो भइरहेछ। जुन विकल्पको रूपमा अगाडि बढिरहेको पार्टीभित्र यो खालको चाहिँ गतिविधिहरूले त समाजमा समर्थकहरू निराशा पैदा गरिरहेछ नि त।
त्यही त, यो
यहाँ कहाँ चुक भइरहेछ यसमा?
हिजोदेखिकै तपाईँको सिस्टमलाई नै फेरि अपनाउने हो कि साथीहरूले भन्ने खालको डरले चाहिँ मलाई चाहिँ तपाईँ चाहिँ एकदमै डर लाग्छ। किनभने म अब लगभग 50 वर्ष पुगेँ। अब यो उमेरमा तपाईँ चाहिँ मैले यही पार्टीबाट बदनाम भएर बाहिर निस्किएँ भने त आउँदो के अरे जन्म त मान्छे हुन्छु हुँदैन। अनि तपाईँ चाहिँ फेरि यतिको मैले भनौँ सारा नेपाली जनताको विश्वास जित्न, उहाँहरूलाई उहाँहरूको लागि पनि तपाईँ चाहिँ काम गरिदिनको लागि त तपाईँ चाहिँ फेरि त तपाईँ चाहिँ अर्को जन्ममा पनि यतिको हुन त गाह्रो हुन्छ नि। त्यो सम्झेर पनि तपाईँ चाहिँ केही साथीहरू चाहिँ तपाईँ चाहिँ हिजोको सिस्टमहरूलाई चाहिँ पर राखेर हामीले होइन अहिलेको नयाँ हाम्रो जुन ढङ्गले चलिरहेको छ, जसरी हामीले सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मन जित्न सकिरहेछौँ, जस्तो कि विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले किन हामीलाई सपोर्ट गरिराख्नु भएको छ त? उहाँहरूले त्यो ठाउँमा दुःख गरिराख्नु भएको छ, त्यो ठाउँमा दुःख गर्नु कति गाह्रो छ त होइन। त्यसरी दुःख गर्नु चाहिँ आउने पिँढीहरूले नपरोस् भनेर चाहिँ तपाईँ उहाँहरूको नैतिक सपोर्ट, आर्थिक सपोर्ट होइन, हरेक कुरो तपाईँ आएर ग्राउन्डमै पनि सपोर्ट गरिराख्नु भएको छ। उहाँहरूको मनलाई तपाईँ हामीले रुवाएर यहाँ नै विथिति अर्को बनाइयो भने त तपाईँ हामीले त भोलि गर्न केही सकिँदैन। आज तपाईँ ज्ञानु चाम्लिङ अध्यक्ष हुँदैछ होइन, अथवा तपाईँ मेरो पार्टीभित्र कुनै साथी अध्यक्ष हुँदैछ भने हामीले सपोर्ट गर्ने हो। उदाहरण दिँदैछु मैले, ए त्यसले गर्नु सक्छ र खै म त भरोसा लागेन भन्ने होइन कि, आफूले जानेको ज्ञान चाहिँ उहाँलाई दिने हो, जुन नेतृत्व पाउनु भएको छ, जुन पद पाउनु भएको छ त्यहाँदेखि त अगाडि बढ्ने होला। आउने तपाईँको ग्रास लेभलको तपाईँको श्रमदाताहरू हुनुहुन्छ, उहाँलाई कसरी मन जित्ने होइन।
हौसला बढाउने हो, हौसला बढाइदिने।
अब जस्तो कि हौसला बढाउने हो। आज तपाईँ चाहिँ ग्रास लेभलको श्रमदाताहरू, हाम्रो पुरानो श्रमदाताहरू किन कति म देख्दिनँ छैन त होइन। उहाँहरूलाई तपाईँ चाहिँ म घर घर गएर भेष बाटेर तपाईँ चाहिँ तपाईँहरू आउनुपर्छ। हामीलाई नहेरे पनि तपाईँ चाहिँ हाम्रो बाबुआमालाई नहेरे पनि तपाईँ चाहिँ आउने पुस्तालाई हेर्नु पऱ्यो। किनकि हिजो तपाईँले बाहिर खाडी मुलुकमा तपाईँको 50 डिग्री 60 डिग्री घाममा कसरी काम गर्नुभयो, कतिको गाली खानुभयो होइन, आफ्नो परिवारदेखि एक बारको जिन्दगी छुटेर जानु पऱ्यो। त्यो नहोस् भनेर चाहिँ तपाईँ हामीले चाहिँ फेरि पनि गलत व्यक्तिलाई सुधार्दै होइन राम्रो कामको लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर मैले पटक पटक भनेर म हिँडिरहेको छु। किनकि मलाई कुनै आवश्यकता होला त तपाईँ चाहिँ यो मेरै पछाडि चाहिँ यत्रो ठुल्ठुलो तटबन्धन तपाईँ चाहिँ मेरो दुईजना छोरी टुरो छोरीहरूलाई घरमै छोडेर होइन स्कुल जाँदैछ छैन, के अरे पढ्दैछ छैन भनेर तपाईँ चाहिँ बिहानै तपाईँ चाहिँ यहाँ 6 बजी आइपुगेर बेलुका 8-9 बजी पुग्ने म 60 दिन जस्तो तपाईँ चाहिँ यहाँ काम गरेँ होइन।
हो, एकदमै एकदमै पुरै गर्नुभएको छ।
ड्रेन एजिङमा तपाईँ चाहिँ त्यसरी नै काम गरेँ, मलाई कुनै आवश्यक थिएन होला नि त होइन त्यसरी हिँड्नुको लागि त।
हो।
तर हिजोको दिनदेखि तपाईँ चाहिँ भ्रष्ट दलालले हाम्रो देश र तपाईँ जनतालाई चाहिँ कहिले पनि तपाईँ चाहिँ राम्रो खालको पाटोमा हिँडाएन। आजसम्म हेर्दै गर्दाखेरि तपाईँ चाहिँ नेता मात्रै धनी छ, नेताको मात्रै तपाईँ चाहिँ नानीहरू विश्वविद्यालय फोरेन कन्ट्रीमा पढिरहेछ, हाम्रो नानीहरू गएर पढाएछ त धुलो स्कुलमा। जस्तो कि अब हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चासोको विषय छैन, म सिधै भनिदिन्छु। अहिले तपाईँ चाहिँ कति गरम छ होइन, कुन चाहिँ सरकारी स्कुलमा फेन छ कि छैन, प्राइभेट स्कुलमा पनि फेन छ कि छैन, गएर कहिले क्रस चेक गर्नुहुन्छ त? गर्नुहुन्न नि। बिचरा त्यो नानीहरूले तपाईँ चाहिँ बाबुआमालाई आएर गार्जेनलाई भन्नु सक्दैन, किनकि भरे गएर टिचरले त कुटिहाल्छ होइन।
के होला कसो होला, हो हो हो।
त्यो भएकोले गर्दा त्यस्तो कुरोहरूलाई पनि हामीले सानो सानो कुरो चाहिँ तपाईँ चाहिँ सबै मिलेर गऱ्यो भनेदेखि हुन्छ कि। जस्तो कि मैले अघि भने नि सिस्टम, नेपालमा तपाईँले सिस्टम चाहिँ यस्तो बसाएको छ रहेछ कि तपाईँको सानोतिनो मुद्दा मामलादेखि लिएर तपाईँ चाहिँ एउटा सानो के अरे मुद्दा फाँटदेखि लिएर जेलभित्र तपाईँ चाहिँ कैदी भइसकेपछि पनि तपाईँ चाहिँ त्यहाँ के अरे घुसपेट चल्दो रहेछ भनेपछि यस्तो खालको मतलब विथितिलाई चाहिँ तपाईँ चाहिँ यस्तो खालको सिस्टमलाई चाहिँ हटाउनुको लागि हामी, म जस्तै एउटा साधारण व्यक्ति, म तपाईँ चाहिँ हुन त त्यो बेलामा तपाईँको 8 क्लास पढेको अहिले 12 क्लास हो, किनकि पहिला तपाईँ चाहिँ 8 क्लासको मात्रै सर्टिफिकेट हुन्थ्यो भर्ती हुनेलाई, अहिले 12 क्लास भनेपछि त्यो बेलाको 8 क्लासको 12 क्लासै हो होइन।
हो। हो, सर्टिफिकेट लेभलको हिसाब गर्दा हो।
तर म त्यति पढेको मान्छेले त तपाईँ चाहिँ यो देशको लागि म लागि परेको छु भनेदेखि तपाईँ चाहिँ विद्वानहरूले चाहिँ खालि सोफामा बसेर तपाईँ टिका टिप्पणी पनि गरेर त देश त बन्दैन होला नि त होइन।
अब यो तपाईँहरूको असहमतिको सन्दर्भकै कुरा गर्दाखेरि हुन त अघि तपाईँले कारण एउटा भन्नुभयो, एउटा स्टाटस बिहान भेला हुनु ग्रिन टीमा बोलाउनु भएको थियो, तपाईँहरू माथि पानी वितरण गर्न सोमबार जानुभयो।
हजुर हजुर हजुर
तर त्यहाँ तपाईँहरूले एउटा अलिक एकलौटी निर्णय भयो होइन, सरसल्लाह नगरिकन भन्ने जुन सन्दर्भ थियो, तपाईँहरू त्यो दिन नआइदिए पछाडि पनि माननीय हर्क साम्पाङज्यूले भरे भोलि फेरि भेटेर ल सरसल्लाह गरेर मात्रै विघटनको निर्णय गर्दा त हुन्थ्यो होला भन्ने एङ्गल कोणबाट चाहिँ हिजो तपाईँहरूको सरसल्लाह भयो कि भएन? तपाईँहरूले कम्तीमा हामीलाई फोनमै भेटेर बोलाएर सोधेर मात्रै विघटन गरिदिएको भए हुन्थ्यो, एकल निर्णय नगरिदिएको भए हुन्थ्यो कि भन्ने एङ्गलबाट चाहिँ भयो कि भएन तपाईँहरू बिचमा कुरा हुँदा?
त्यो कुरो भयो, मैले भयो हजुरले जो सामाजिक सञ्जालमा एकल हालिहाल्नुभयो, हाल्नुभन्दा अगाडि मलाई अब उहाँले पनि भन्नुभयो, अब धेरै कुरोको हुन त म बुझ्छु उहाँलाई, किनकि हाम्रो हर्कजी भनेको तपाईँ चाहिँ एउटा दिल भएको मान्छे पनि हो, भावना भएको मान्छे पनि हो होइन।
हाल्नुभन्दा अगाडि?
उहाँको पर्सनल एटिच्युड र तपाईँ चाहिँ पर्सनल भनौँ न कामहरूमा म कहिले पनि जाँदिनँ। देश र जनताप्रति तपाईँ चाहिँ उहाँको भावना, उहाँको दिल होइन, म मनपर्छ के, म जस्तै हुनुहुन्छ उहाँ होइन, भित्र जस्तो बाहिर त्यस्तै हुनुहुन्छ होइन। तर कुनै बेला तपाईँ चाहिँ उहाँको भनौँ न त्यो नभ्याएर हो या के हो, त्यही नै भने मैले एकल निर्णय गरेर चाहिँ तपाईँ सामाजिक सञ्जालमा हाम्रो पनि के अरे अलिकति भनौँ न मान नभएकोले गर्दाखेरि मैले पनि तपाईँ चाहिँ विज्ञप्ति फालेँ हो होइन।
मान राखिदिनु पर्थ्यो कि?
उहाँलाई त्यसमा पनि कुनै गुनासो छैन, मेरो पनि गल्ती भयो, उनीहरूले फाल्यो। हाम्रो अब त्यो पार्टीमा चाहिँ तपाईँ चाहिँ एउटा विधि विधान नभएकोले मैले यस्तो गरेँ भन्नुभयो, त्यसमा तपाईँ चाहिँ मेरो त दुई मत अथवा गुनासो त छँदै नै छैन।
तपाईँले पछिसम्म पनि हिजो बस्नुभन्दा अगाडि अस्तिको दिन जस्तो लाग्छ म कुनै पनि पदमा रहेको छुइनँ है भनेर लेख्नु भएको थियो स्टाटस।
किनभने त्यो चाहिँ मैले किन लेखेँ भनेदेखि
तर फेरि म यसमा फेरि क्वेसन, हिजो मैले उहाँसँग त्यहाँ इन्टरभ्यू गर्दाखेरि होइन उहाँलाई त मैले पद किन दिइराख्नु पर्यो, उहाँ त हाम्रो पार्टीको केन्द्रीय सदस्य नै हुनुहुन्छ नि भन्नुभयो फेरि।
केन्द्रीय सदस्य त हजुर हजुर, तर मैले चाहिँ त्यो चाहिँ किन लेखेको भन्दाखेरि बाहिरबाट मलाई धेरै गाली आए, हाम्रै समर्थकबाट पनि गाली आए। कस्तो आयो भनेदेखि एउटा किवाटीको त नाम मात्रै चेन्ज भएको त सबै मान्छे त्यहीँ छ त, ज्ञानु चाम्लिङ चाहिँ किन के अरे अल्टर भएको भन्ने खालको भएर चाहिँ मैले त्यो हाम्रो शुभचिन्तक अथवा विरोधी सबै नै मेरो लागि उहाँहरूलाई सम्मान छ, उहाँहरूलाई चाहिँ मैले प्रस्ताएको मात्रै हो क्या सर।
हो, ए ए ए, तर तपाईँले त्यहाँनिर केन्द्रीय सदस्य छु भनेर चाहिँ लेख्नु भएको थिएन, त्यसले गर्दा कुनै चाहिँ जिम्मेवारीमा छैन भन्ने अर्थमा गएको थियो।
किनभने मलाई चाहिँ अब मैले चाहिँ सेक्युरिटी लाइनमा मात्रै लेखेको, बुझ्नेले बुझ्नुभयो होइन।
ए किवाटीको कुरो, किवाटी सुरक्षा विभाग बनायो, त्यहाँको संयोजक तपाईँ त्यहाँ हुनुहुन्न, अरूको बुझाइ त्यो भयो।
किवाटीलाई चाहिँ नाम मात्रै चेन्ज गरेको होइन, सुरक्षा विभाग बनायो, आखिर त्यहीँ छ त, त्यहीँ छ अनि त्यहीँ छ भन्ने खालको सोचेर चाहिँ उहाँहरूले चाहिँ धेरै अपशब्द पनि आएको थिए, उहाँहरूलाई सम्मानै छ होइन।
ए अँ ए
अपशब्द बोल्नुभन्दा पहिला तपाईँ चाहिँ आफ्नो बाबुआमाले दिएको संस्कारलाई पनि सम्झिनुपर्छ मान्छेले, उहाँहरूले सम्झिनु भयो तर ठिकै छ, उहाँहरूलाई सम्मानै छ। तर उहाँहरूलाई चाहिँ मैले बुझाइदिएको थिएँ खास चाहिँ
तपाईँ पार्टीको केन्द्रीय सदस्यमा त हुनुहुन्छ?
केन्द्रीय सदस्यमा त छु सर, किनभने अब फेरि केन्द्रीय सदस्य भन्दै गर्दाखेरि पनि सबैभन्दा के अरे कान्छो छु।
ओके, अँ शपथ चाहिँ औपचारिक? अँ
त्यतिखेर मैले कुनै मैले पद पाइनँ भनेर मैले रोइलो गरेँ त, म के अरे सबैभन्दा कान्छो पाउने एउटा श्रमदाता हो त होइन। तर एउटा कमान्डरले सोचेर तपाईँ चाहिँ विचार गरेर दिनुहुन्छ भनेदेखि त्यसलाई हामीले स्वीकारेर लिने हो, काम मात्रै गरिराख्ने हो क्या हामी के।
पछिल्लो समय तपाईँ मनोनित हुनुभयो होइन त केन्द्रीय सदस्यमा, अन्तिम पछिल्लो भनौँ, लास्ट भन्दा पछिल्लो।
हजुर हजुर हजुर, सबैभन्दा लास्टको दुई पछिल्लो, I mean last त भएको छैन होइन केन्द्रीय सदस्यहरू, तर पछिल्लो।
हजुर, त्यही त पछिल्लोमा।
हजुर सर,
हजुर, ओके। अब यो सुरक्षा विभाग मा जो जो रहनु भएको छ अहिले, दुर्गा दाई हुनुहुन्छ होला होइन संयोजक,
हजुर संयोजक चाहिँ छैन, कमान्डर चाहिँ चारजना हुनुहुन्छ।
कमान्डर? ए ए ए उहाँहरूसँग फेरि हिजो विज्ञप्ति निकाल्दा मसँगै थियो तिमीहरू चाहिँ उता सुरक्षा विभागतिर बस्यो, पद लिन गयो भनेर त्यस्तो मिसअन्डरस्ट्यान्डिङ त भएको छैन नि उहाँहरूसँग?
चारजनामा तपाईँ संयोजक चाहिँ छैन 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 हजुर, त्यस्तो छैन हजुर। बिचमा चाहिँ म चाहिँ फेरि कस्तो खालको मान्छे भने कुनै पनि साथीहरू बिना गल्तीमा तपाईँ चाहिँ सजाय खाँदैछ पर्दैछ भने फेरि म साथीको लागि फेरि ज्यान दिने मान्छे, म चाहिँ त्यो खालको मान्छे। तर कतिपय साथीहरू चाहिँ तपाईँ चाहिँ अहिले यो जमानै यस्तो भयो, आफ्नो दुना सोझै भाँडमै जाए सबै, त्यो जमाना आयो कि त्यस्तो नगरौँ न हौ साथी भन्छु कि म। त्यसैकै लागि पनि म तपाईँ चाहिँ एउटा आक्रोशमा चाहिँ आएको हो कि। अब हेर्नु न, ग्रास लेभलको श्रमदाताको अनि तपाईँ चाहिँ माथि सिनियर श्रमदाताको सबैको योगदान बराबर होइन र यो राष्ट्रिय पार्टी पुर्याउनको लागि त।
हो,
यो श्रमदानमा त तपाईँ चाहिँ हिजोदेखि तपाईँ चाहिँ डे वानदेखि तपाईँ चाहिँ हिँडेर आउने साथीहरू छन्, हामी सिनियर श्रमदाताले चिनेकै छैनौँ उहाँहरूलाई।
हो।
म भन्ने गर्छु कि जहिले पनि म उहाँहरूलाई सिनियर श्रमदातालाई भन्छु कि म त्यो ग्रास लेभलको हिजोको श्रमदाताहरूले कति दुःख गरेर आएको छ। घरमा तपाईँ चाहिँ सुँगुरलाई चारो लाएर तपाईँ चाहिँ आमा बाबुलाई खाजा तयार गरेर चाहिँ तपाईँ चाहिँ डेली श्रमदानमा आइरहेछ, उहाँको स्थितिहरू के होला त होइन?
हो।
सके हामीले तपाईँ चाहिँ बाहिरदेखि आएको डोनेटहरूलाई चाहिँ वा यति काहीँ काहीँ खर्च भयो भने हुँदै होला, त्यो खर्चलाई तपाईँ चाहिँ उहाँहरू टेम्पू भाडामाथि तपाईँ चाहिँ चिन्डे डाँडामा तपाईँ चाहिँ 1000 लाग्छ, बिचराहरू 1000 तिरेको छ।
हो।
त्यो भयो भनेदेखि हामीले उहाँहरूलाई सहयोग गरौँ न। मैले अस्ति तपाईँ चाहिँ मलाई अमेरिकादेखि आउनुहुने आदरणीय दाजु को हुनुहुन्थ्यो, मैले ठ्याक्कै नाम भुलेँ, माफ गर्नु होला, उहाँले दिनुभएको के अरे 5000 लिफामा दिनुभएको रहेछ बिचरा है, माया पनि लाग्यो उहाँलाई होइन। मैले तपाईँ चाहिँ पारी त्यो 20को हाम्रो साबुन फ्याक्ट्री छेउको स्कुललाई बुकहरू किनेर दिएँ मैले होइन।
ए हजुर।
बिचराहरूले कमसेकम होइन 1-2 महिना त बुक किन्नु परेन नि त उहाँ गार्जियन कपीहरू होइन।
कपीहरू हजुर, हो, राम्रो।
भनेपछि तपाईँ चाहिँ हामीले चाहिँ सिनियर श्रमदाताले चाहिँ त्यसरी बुझ्नु पऱ्यो कि, अनि पो तपाईँ चाहिँ सबै खुसी भएर चाहिँ हामी अझै सबै एकबद्धता भएर हामी अगाडि बढ्छौँ होला त।
हो। हो।
आज मेरो पर्सनल लाइफको लागि, पर्सनल स्वार्थको लागि मात्रै हेर्ने भए त मलाई माननीयले तपाईँ चाहिँ सधैँ माया गरिराख्नुहुन्छ, उहाँकै नजिकमा म बसिराख्दा पनि उहाँले पर जा भन्नु सक्नुहुन्न, म त्यसै गरिरहेको थिएँ होला नि त। किन तपाईँ चाहिँ म छुटेर तपाईँ चाहिँ हरेक ठाउँमा धरान 11मा त तपाईँ चाहिँ चार ठाउँ त तपाईँ चाहिँ मैले उपभोक्तालाई सबैलाई तपाईँहरू जागरुक हुनुपर्छ अनि मात्रै यो ड्रेन इन्जिन बन्छ भनेर 4 ठाउँमा त ड्रेन इन्जिन बनेछ नि, हरेक ठाउँमा तपाईँ चाहिँ मिस्किटीहरू मैले झारेको थिएँ नि होइन।
हो।
त्यसरी हामीले काम गरौँ न भनेर म चाहिँ अगाडि भने, किनकि हरेक सङ्गठन विस्तारमा हजुरले देखिराख्नुपर्छ।
पक्कै पनि।
हामी क्युआरटी टिम, पूर्व क्युआरटी टिम तपाईँ चाहिँ आफ्नै पेट्रोल खर्च, आफ्नै गाडी कति खटेर अब श्रमदानमा तपाईँ चाहिँ भनौँ न 15-20 जोर के अरे जुत्ता फाट्यो होइन, अझै मेरो त के अरे सरकारी जुत्ता भएर अलिक खप्यो भनौँ न, अरूको कति फाट्यो होला त होइन।
हो।
त्यसरी हामीले दुःख गरेको छौँ। अनि सिनियर श्रमदाताहरूले चाहिँ तपाईँ चाहिँ कन्भिन्स गरेर लानु पऱ्यो भन्ने मेरो भनाइ। अनि धेरैचोटि तपाईँ चाहिँ अब सुधिनुपर्छ, हामी साथी हो अथवा अध्यक्षज्यूलाई पनि हामीलाई समीक्षा भित्रभित्र दिनु पऱ्यो होइन। त्यो भित्र बरु हामी मरिन्जेल लड्छौँ, चित्त बुझेन भनेदेखि होइन, हेरिराख्ने होइन, अनि त्यहाँदेखि हामी चित्त बुझाएर फेरि हामी बाहिर निस्केर चाहिँ राम्रो काम गर्छौँ भन्ने धेरैचोटि भन्दाखेरि नआउँदाखेरि चाहिँ तपाईँको
हो। पार्टीभित्र अहिले तपाईँले भने जस्तै यो जुन खालको असन्तुष्टिहरू हुन्छन्, किनभने ठुलो सङ्ख्या बढ्दै गएपछि जस्तो एउटा सानो परिवारमा त मतभेदहरू सिर्जना हुन्छ, तर के भने घरमुलीहरू बसेर छलफल गरेर होइन, ल त्यसलाई यसो गरौँ है भनेर सरसल्लाह गरेर निकास निकालिन्छ नि। त्यस्तै यहाँ अब यो बढ्दै गएको सङ्ख्या, श्रम अगुवाहरू पनि श्रमदाता अगुवाहरू पनि बढ्दै गएको छ। त्यो बढ्दै जाँदाखेरि कहीँ न कहीँ मतभिन्नताहरू, वैचारिक द्वन्द्वहरू होइन सिर्जना हुनसक्छ, कार्यशैलीहरू फरक फरक हुनसक्छ। त्यसलाई मिलाउने गरी चाहिँ त्यो कोअर्डिनेसनको अभाव देखिन्छ हामीले यसो हेर्दाखेरि पनि। तपाईँ आफै पनि केन्द्रीय सदस्य भएको हुनाले अब मान्यज्यूसँग, केन्द्रीय अध्यक्षसँग अथवा उहाँ पछाडिका नेतृत्वहरूसँग चाहिँ त्यो बेमेलहरू, वैचारिक द्वन्द्वहरू होइन, कार्यशैली, काम गर्ने स्टाइलमा जुन देखेको द्वन्द्वहरू मिलाउनको लागि छलफल भएको देखिँदैन। त्यो सन्दर्भमा तपाईँले पनि त पहल गर्नुभएको छ कि छैन, मान्यज्यूलाई भन्नुभएको छ कि छैन?
अनि मैले
दोस्रो तेस्रो भनौँ न, अब यो त लेयर छ नि त नेताहरूको पनि, दोस्रो तेस्रो तहको नेताहरू बिचमा चाहिँ श्रम अगुवाहरू बिचमा द्वन्द्व जस्तो देखिन्छ क्या।
हजुर मैले अब केन्द्रकै विषयमा त मैले कुरो गरेको छैन। हामी हिजो श्रमदान गर्दै आउँदै गर्दाखेरिको हाम्रो श्रमदाता बिचको केही कुरोहरूको लागि चाहिँ भित्री छलफल चाहिँ हामीले गर्नुपर्छ, समीक्षा राख्नुपर्छ भनेर चाहिँ मैले पटक पटक मैले कुरो चाहिँ गरि नै राखेको छु होइन।
हो, समीक्षाको कुरा हो यो।
अब बिस्तारै हुन्छ होला अब चाहिँ।
त्यो किनभने एक ठाउँ बसेर वैचारिक मन्थन नहुँदाखेरि त्यो चाहिँ अब एउटा पूर्वतिर अर्को पश्चिमतिर होइन, यो चिरा परे जस्तो देखिने।
र एक दुईचोटि चाहिँ राख्नु पनि भएको छ हाम्रै विषय लिएर।
हजुर।
अनि फेरि हामी चाहिँ कस्तो खालको छौँ भनेदेखि त्यहाँ चाहिँ ठिकै, बाहिर चाहिँ भित्र फेरि तपाईँ चाहिँ त्यो धमिरा जस्तो त्यो खालको एउटा भनौँ न हेबिटले गर्दा चाहिँ धेरै ठाउँमा असर पर्छ भनेर चाहिँ म भन्छु कि जस्तो कि
यो पछिल्लो घटनाक्रमलाई चाहिँ प्रसादजी र तपाईँ बिचको यो द्वन्द्वको रूपमा पनि मान्छेहरूले लिए।
कतिले चाहिँ त्यो भन्नु पनि भएको छ, तर त्यस्तो बिग्रेको होइन होइन।
तपाईँहरू बिचमा सम्बन्ध त्यस्तो बिग्रेको हो?
अब म चाहिँ तपाईँ चाहिँ कसैसँग दुश्मन पनि म अपनाउँदिनँ। म तपाईँ चाहिँ एउटा हर्कजीको कारणले गर्दाखेरि तपाईँ चाहिँ हामी यत्रो सारा नेपाली भनौँ न चिनजान गर्ने र एकबद्धता भएर काम गर्ने अवसर पाएको छु होइन, त्यसलाई नगुमाउँ भन्ने मान्छे होइन। तर अब हजुरले नाम लिइसक्नुभयो, अब साथीहरूको चाहिँ तर
होइन, यो त ओपन सेक्रेट जस्तो क्या, बाहिर अब हामीसँग अनौपचारिक गर्दाखेरि मान्छेहरूले ए यो प्रसाद र हाम्रो चाहिँ ज्ञानु सरको चाहिँ द्वन्द्व हो यो पनि भने क्या।
हो साथीहरूको चाहिँ कस्तो छ भनेदेखि होइन, साथीहरूको चाहिँ कस्तो छ भनेदेखि बाहिर मिले जस्तो गर्ने, भित्र फेरि अर्कै कुरो काटेर हिँड्ने। अब मैले भन्नै पर्दाखेरि साथीहरूले मलाई नै फ्रेन्ड फेसबुकबाट नै फ्रेन्ड के अरे आउट नै गरेर तपाईँ चाहिँ ब्लकै हान्नु भनेको त तपाईँ चाहिँ केही न केही मनमा इगो राखेको हो कि भन्ने खालको पनि एउटा चाहिँ मान्छेलाई लाग्छ नि त। अब साथी नै छैन रहेछ हामी होइन। अनि तपाईँ चाहिँ बाहिरी रूपमा चाहिँ हामी यस्तो त्यस्तो भन्ने होइन, फेरि तपाईँ चाहिँ अब स्टार्टरहरू चाहिँ फेरि व्यङ्ग्य तरिकाले हानिराख्ने होइन, देखिराख्नु भएको छ हजुरहरूले सबैले। यो मैले बनाएर भनेको कुरो होइन होइन। अब हाम्रो नवीन भाइ हिजो अस्ति आउनुभएको, यही मेरो तटबन्धनदेखि त काम गर्नु सुरु गरेको हाम्रो नवीन भाइले। अनि त्यत्रो हामी के अरे चितवन जाँदाखेरि गुड कोअर्डिनेसन गरेर चाहिँ गएको नवीनले भनेर भन्नुपर्छ त। अब त्यो भनेको त तपाईँ चाहिँ एउटा मलाई इरिटेट बनाए जस्तो हो नि त होइन, अब भन्नै पर्दाखेरि अब होइन र। अब नवीन भाइले के अरे गुड कोअर्डिनेसन तपाईँ चाहिँ गरेर गएको त त्यो देखिएन। हामी सबै क्युआरटी टिम थियो, फेरि उही साथीहरू हामी क्युआरटी चाहिँ होइन भनेर भनिरहेको छ कि उहाँहरू नै क्युआरटी होइन भने चाहिँ अहिले फेरि तपाईँ चाहिँ नयाँ समिति बनाउँदा चाहिँ पहिले कमान्डरको लागि अथवा तपाईँ साथीहरू बैठक बसिरहेछ भनेपछि तपाईँ चाहिँ ममाथि र क्युआरटी टिममाथि त तपाईँ चाहिँ अलिकति साथीहरूको केही मनमा भएर त त्यो आयो होला। हिजो तपाईँ चाहिँ मौखिक मुखैले भनेको छ कि म क्युआरटी टिम होइन भनेर, साथीहरूले हामी क्युआरटी टिम होइन भनेर। अनि तपाईँ चाहिँ परेको बेलामा तपाईँ चाहिँ ज्ञानु चाम्लिङ हरेक भीषण परिस्थितिमा ढाल बनेर अगाडि उभिरहेछ, साथीहरू भागिरहेछ, म सिधै भन्छु होइन। तर आज चाहिँ तपाईँ चाहिँ एउटा राम्रो बन्नुको लागि चाहिँ बाहिरको मान्छेले त थाहा छैन नि त, बाहिरको मान्छेले त होइन र। कति साथीहरूले तपाईँ चाहिँ गाली पनि गरेछ मलाई होइन, ज्ञानु चाम्लिङले चाहिँ के अरे प्रसादसँगको उसले भनेर डाइरेक्ट नै भनिरहेछ। अनि प्रसाद चाहिँ एकदमै होइन, मलाई पनि नभन्नु होला त्यसरी बाहिरको साथीहरूले, ज्ञानु चाम्लिङ एकदमै तपाईँ चाहिँ लागि परेको छ, यो मान्छे चाहिँ राम्रो नभन्नु होला, म एक्लै राम्रो गरेँ होइन, प्रसादजी चाहिँ एकदम राम्रो कराटे सराटे भनेर पनि साथीहरूले लगाइराख्नुपर्छ। त्यसरी पनि लाउँदाखेरि तपाईँ चाहिँ अरू के अरे भनौँ न हाम्रो सुरक्षा समितिको साथीहरूको मनोबल घट्न सक्छ नि त। म चाहिँ भन्छु ज्ञानु चाम्लिङ, मैले पहिला पनि भनेको त ज्ञानु चाम्लिङ एक नम्बरमा छ, 165 जनामा पनि तपाईँ चाहिँ एउटा क्युआरटी टिमकै सदस्य हो नि त। उहाँ र मेरो भूमिका एउटै हो, उहाँ र म समान हो भन्ने मान्छे के। 165 नम्बरको साथी र एक नम्बरको म एउटा तपाईँ चाहिँ समाचार प्रचार गर्ने पनि सम्मान हो भनेर भन्ने के। अनि काहीँ पनि तपाईँ चाहिँ कार्यक्रममा जाँदाखेरि तपाईँ चाहिँ ज्ञानु चाम्लिङको मात्रै नाम नआओस् कि क्युआरटी टिम भनेर आओस्, सामूहिकतामा आओस् कि, अनि तपाईँ चाहिँ हाम्रो हौसला बढ्छ नि त होइन।
सामूहिकताको कुरा तपाईँले गर्नुभयो। ओके, भनेपछि मान्यज्यूसँगको अन्डरस्ट्यान्डिङ भयो तपाईँ, तर अरू यहाँ हाम्रा साथीभाइहरूसँग अझै पनि बाँकी छ।
त्यो पनि अनेस्टी नै हो सर। म त तपाईँ चाहिँ एकदम अनेस्टी, उहाँहरू सुध्रेर जानुपर्छ, उहाँले राम्रो काम गर्नुहोस्, उहाँलाई जहिले पनि म साथ दिन्छु।
तपाईँहरू एक ठाउँ बसेर एउटै टिममा बसेर काम गर्ने, छलफल गर्ने वातावरण चाहिँ छैन कि जस्तो
त्यो वातावरण भएको पनि हो, तर बाहिरी रूपमा भए जस्तो गर्ने, भित्री रूपमा फेरि त्यही गर्ने भनेपछि त तपाईँ चाहिँ अलिकति मलाई चाहिँ त्यो चाहिँ मन पर्दैन कि। म चाहिँ त्यो गुटबन्दी त होइन, अब तपाईँ चाहिँ त्यस्ता व्यक्तिहरूलाई हामीले भनौँ न त्यस्ता हामी छौँ भनेदेखि सुधार्ने तिर लान्छौँ, सुध्रिनु पनि सकेको जस्तो लाग्छ मलाई।
गुटबन्दीको प्रश्रय पाएको हो अब पार्टीभित्र भनेपछि।
साथीहरू यति भइसक्यो चाहिँ सुध्रेको भन्छु म, किनभने साथीहरूले अब तपाईँ चाहिँ
हजुर, व्यक्तिगत रूपमै हाइहेलो पनि तपाईँहरूको हुन छोड्या त होइन नि?
आयलो त हुन्छ होइन, अब मेरो त भाइ हो होइन, पटक पटक हाम्रो के अरे भनौँ न एउटा मिलमिलाप हुनुपर्छ भन्ने खालको पनि अब भएको छ, त्यस्तो नहोस् पनि भन्ने क्या म त।
हजुर।
आखिर जहिले मिलमिलापै हो नि त। म त भने नि त मेरो आफूभन्दा सानोलाई पनि मेरो गल्ती छ भने त तपाईँ चाहिँ 50 पल्ट सरी सरी भन्ने मान्छे हो कि म चाहिँ। मेरो आफूभन्दा सानोमा पनि मैले के अरे त्रुटि गरेको छु भनेदेखि, मैले गल्ती गरेको छु भने सरी भन्ने मान्छे हो कि म चाहिँ। मलाई सोद्धा हुन्छ कि तपाईँ चाहिँ अहिलेसम्म मेरो पल्टनमा 17 वर्ष मैले नोकरी गरेँ र दुबईमा म 5.5 वर्ष 6 वर्ष गरेँ र मेरो घर खोटाङ दिक्तेल नेर्पा, मेरो छरछिमेक र खोटाङका मलाई चिन्ने साथीहरू र धरानमा चिन्ने साथीहरू ज्ञानु चाम्लिङ कस्तो हो भनेर तपाईँले सोधेर ज्ञानु चाम्लिङ चाहिँ खराब भन्छ भनेदेखि यो पार्टीमा म जनताको लागि काम गर्ने म बस्दिनँ, म घरमा बस्छु नि। तर साथीहरूको बारेमा सोधौँ न त, पल्टनदेखि लिएर तपाईँ जाने गाउँदेखि लिएर अहिले यो चुनावी माहौलमै पनि तपाईँ जाने कतिजनाले चाहिँ हामीले आकर्षित गर्यो त, कतिजना श्रमदाता आकर्षित गर्यो त, आफ्नो वडामा तपाईँ जाने भनौँ न कतिजनालाई हामीले आकर्षित गर्नु त, त्यो त्यही नै सोधौँ नि त। अनि तपाईँ जाने यहाँ त हामीले गरेको जुन काम त तपाईँ जाने आफ्नो स्वार्थको लागि अनि आफ्नो व्यक्तिगतको लागि मात्रै छ। श्रमदाताहरूलाई तपाईँ जाने रुष्ट बनाउने होइन, श्रमदाताहरूसँग तपाईँ जाने भनौँ न एउटा रुष्ट व्यवहार गरिदिने, उहाँहरूकै कारणले गर्दाखेरि एकजना श्रमदाता चाहिँ मसँग रुष्ट हुनुहुन्छ होइन, नाम भन्नु मिल्दैन होइन, उहाँहरूकै कारणले है।
साथीहरूकै कारणले, तर उहाँहरूले बुझ्नु भएन होला होइन। अनि यस्तो खालको गरेर त तपाईँ चाहिँ हामीले त देश र जनताको लागि त होइन होला, आफ्नो व्यक्तिगतको लागि त तपाईँ चाहिँ हामी त नोकरी गर्नु जानु पऱ्यो नि।
अब अहिले तपाईँको कुरा सुन्दै गर्दाखेरि पनि यो एक खालको श्रम अगुवाहरूको बिचमा चाहिँ होइन मतभेद मतभिन्नताहरू यसले चाहिँ पार्टीलाई नै असर गर्दै गएको हो कि भन्ने पनि देखिन्छ। अब त्यही त, अब यसलाई चाहिँ अघि तपाईँले भने चाहिँ समीक्षा मूल्याङ्कन गर्ने, छलफल आपसी छलफल गरेर अनि एक ढिक्का हुने, एउटै मन बनाएर एउटै बाटोमा हिँड्नु छ, एउटै गन्तव्यमा पुग्नु छ भने होइन, एउटै गाडीमा हिँड्नु छ भने त मिलेर जानु पऱ्यो नि त, दुई तिनजना त्यहाँ झगडा गर्दै गाडी चलाउन खोजेर त हुँदैन।
यो त तपाईँको हजुर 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 हजुर
यो खालको अन्डरस्ट्यान्डिङ को वातावरण चाहिँ कसले बनाउने हो क्या अब?
वातावरण अब हामी नै बनाउने हो, म पनि बनाउन सक्छु, म पनि बनाउँछु होइन, वातावरण बनाउनु पऱ्यो।
हो, किनभने तपाईँहरू त झन् लिडर पनि हो।
तर कुनै पनि सिनियर श्रमदाताको गुनासोबाट चाहिँ तपाईँ चाहिँ हाम्रो भनौँ न ग्रास लेभलको श्रमदाताहरू रुष्ट भएको छ भने उहाँहरूलाई मैले मनाइरहेको छु। भावुक भएर तपाईँ चाहिँ मसँग श्रमदाताहरूले गुनासो गरेका छन् साथीहरूको कारणले गर्दाखेरि। उहाँहरूले भोलि आउँछन् त, फलाना कारणले फलाना कारणले चाहिँ तपाईँ चाहिँ हामीलाई यस्तो भयो त्यस्तो भयो भन्ने नसुन्नुहोस् न। त्यो हो, मैले धेरै श्रमदाताहरूलाई कन्भिन्स गरेर अगाडि बढिरहेको छु म चाहिँ, किनकि उहाँहरूलाई म सिधै भन्छु होइन, हामीले उहाँलाई हेरेर न आखिरी मान्छे हो, कतिको बुझाइ फराकिलो हुँदैन, साँघुरो हुन्छ, तिनीहरूलाई पनि फराकिलो बनाएर हामीले अगाडि बढौँ होइन। हामीले सिधै देश र जनता अनि आउने पिँढीलाई हेरेर अगाडि बढौँ, हाम्रो माननीयज्यूलाई हेरेर अगाडि बढौँ। बिचरा उहाँको लाइफ फेरि त आउँदैन नि त, र पनि उहाँले जहिले पनि देश जनता देश जनता भनेर तपाईँ जाने आफ्नो नानी घुम्नु खोजिरहेको होला, के अरे मिसेस घुम्नु खोजिरहेको होला होइन, आमालाई घुमाउनु मन होला होइन, र पनि भ्याइ नभई तपाईँ जाने हाम्रै साथमा तपाईँ जाने दिन रात हिँडिराख्नु भएको छ भनेदेखि हामी पनि उहाँलाई भनौँ न हातेमालो गरेर अगाडि बढ्नुपर्छ। उहाँलाई हेरौँ न, अनि आउने पिँढीहरूलाई हामी हेरेर अगाडि बढौँ भन्ने मेरो चाहिँ भावना हुन्छ कि, जहिले पनि मेरो सोच विचार हुन्छ कि। तर केही केही सिनियर श्रमदाताहरू चाहिँ सुध्रिनैपर्छ। यो कुरो मैले आज तपाईँ चाहिँ हजुरको मिडिया मार्फत भन्दैछु, धेरैले भन्नु खोजेको कुरोहरू चाहिँ तपाईँ चाहिँ यो मेरो भनाइ हो क्या, धेरैले भन्नु खोजेको भनाइ चाहिँ हो।
त्यसमा तपाईँ आफै पनि पर्नुहुन्छ कि हुन्न सुध्रिनुपर्छ भन्नेमा?
होइन, म त ठिकै छु जस्तो लाग्छ आफूलाई चाहिँ, तर मेरो गल्ती छ भने मलाई पनि तपाईँ चाहिँ यसरी नै मिडिया मार्फतै तपाईँ चाहिँ मलाई प्रकाशित गर्दा हुन्छ, तर मेरो गल्ती चाहिँ भएको हुनु पऱ्यो। र हजुर, र मलाई जसले पनि तपाईँको गल्ती यो छ भनेपछि आफै सुनेर पनि तपाईँ चाहिँ सुधिनु पऱ्यो नि त, लाज पनि हुन्छ नि त, अनुहारै देखाउनु लाज हुन्छ, अनि तपाईँ चाहिँ हो कि होइन भन्नु न।
औँल्याइदिनु पर्यो।
एउटा तपाईँ चाहिँ हामीले देश बनाउनु निस्केको मान्छेले चाहिँ ज्ञानु चाम्लिङले चाहिँ यो गल्ती गर्दैछ अरे भन्दाखेरि त तपाईँ चाहिँ मैले अनुहार कसरी देखाउनु, लाजै हुन्छ नि त। त्यो भएर पनि सुधिनु पऱ्यो नि त, मेरो गल्ती छ भने मलाई भन्नु होला, जसले पनि यो गल्ती छ भन्नु होला होइन, म तपाईँलाई सुधिन्छु।
अब कुनै पनि एउटा भनौँ न यो श्रम अभियानको प्रोजेक्टमा
हजुर,
सँगै तपाईँहरू मिलेर काम गर्ने परिस्थिति बन्छ?
भन्छ भन्छ भन्छ, गर्नुपर्छ। हामी देश र जनताको लागि आएको छौँ भने त तपाईँ चाहिँ आउने पिँढीको लागि आएको छ भने हामी बनाउनु पऱ्यो नि त।
होइन, यो तुस चाहिँ फेरि कस्तो हुन्छ भने त्यो बढ्दै जाँदाखेरि चाहिँ अब सकेसम्म अनुहारै देख्न नपरोस्, छेउै पर्न नपरोस् भन्ने हुन्छ क्या मान्छेको त्यो स्वभाव त्यस्तो हुन्छ।
त्यस्तो हुँदैन। म चाहिँ कस्तो खालको मान्छे भनेदेखि
अनि कुनै एउटा ल तपाईँहरू त्यहाँ मिलेर काम गर्नुहोस् न भन्दाखेरि मनै मिलिँदैन है, म त्यसमा गर्दिनँ भनेर आफू पन्छिने अथवा अर्को मान्छे पन्छिने हुन्छ।
होइन, मेरोबाट चाहिँ हुँदैन। म चाहिँ तपाईँ चाहिँ नै बेलुका मरिन्जेल लडाइँ छ भने नि भोलि पहिलाकै जस्तो के अरे मिलिसक्दाखेरि मेरो चाहिँ फेरि दिल त्यस्तै नै हुन्छ साफ। तपाईँ चाहिँ म चाहिँ त्यो खालको मान्छे छु होइन। अब अरूले त्यसो गर्छ भने उनीहरूलाई अझै कन्भिन्स गरेर चाहिँ तपाईँ चाहिँ म जस्तो बनाउनु पऱ्यो।
जसरी अघि तपाईँले राम्रो कुरो गर्नुभयो, म रुष्ट भएका पहिले विगतका भुइँतहका होइन ग्रासरुटका श्रमदाताहरू जो अलिकति बिच्किएर गएका छन् उहाँहरूलाई फकाउँदैछु, फकाउने काम पनि गर्छु भनेपछि अब श्रम अगुवाहरूलाई पनि फकाउनु पर्ने हो कि?
उहाँहरू आफै फकिनुपर्छ, नत्र भने म पनि अब तपाईँ चाहिँ फकाउँछु।
सबै मै होइन आफू आफ्नो हट भयो भने त दुवै पक्ष हटमा बस्यो भने त त्यो त कहिले पनि मिलिँदैन नि त।
अनि त्यो साह्रै अति नै भयो भनेदेखि अब त्यसो भएदेखि अब देश र जनता भनेको हजुरको पनि हो, मेरो पनि हो। तपाईँले अब देश बनाउनुहुन्छ भने म घरमा आराम गर्छु, म घरमा बसिदिन्छु, मलाई देख्न सक्नुहुन्न भन्ने पनि सकिन्छ नि त। त्यति गर्दा भइगयो। नत्र भने तपाईँ चाहिँ अब कि त सुध्रिनु पऱ्यो, सुध्रिएन भनेदेखि सबै मिलेर अगाडि बढ्नु पऱ्यो। म चाहिँ त्यसो भन्छु।
अब तपाईँको के छ त भावी योजना?
मेरो त योजना भनेको त केही पनि छैन सर।
हजुर।
मेरो यो स्वार्थ भनेको होइन, ठुलो स्वार्थ भनेको हामी धेरै पछाडि परेको छौँ धरानी जनता।
अनि धरानको तपाईँ चाहिँ वडाहरू पछाडि परेको छ। सबै वडा चाहिँ हाम्रो 5 वर्षमा चाहिँ तपाईँ चाहिँ निट एन्ड क्लिन तपाईँ चाहिँ ड्रेन एजिङ बनाउने, विकासको पाटोहरू कता कता सबै गर्ने, त्यही हो मेरो चाहिँ ठुलो के अरे स्वार्थ भनेको चाहिँ।
अब अहिले मान्यज्यूको एउटा ठुलो प्रोजेक्ट सुम्निया पारुहाङ होइन, त्यसमा माथि श्रम अभियान सुरु पनि भएको छ, त्यसमा तपाईँ गइराख्नु भएको छ कि छैन?
हजुर हजुर, म गइरहेको छु, किनकि अहिलेसम्म तपाईँ चाहिँ हाम्रो पूर्व क्युआरटी टिमले नै गस्ती गरेर त्यो साफसफाइ रहिरहेको।
हो,
हरेक दिन तपाईँ चाहिँ मलाई भनौँ न त्यहाँको रिपोर्टिङ मेरो 2IC नम्बरीले दिइ नै राख्नु भएको छ।
हजुर,
अरू सरहरूले पनि के अरे भनौँ न गस्ती जाँदाखेरि रिपोर्टिङहरू दिइ नै राख्नु भएको छ होइन। जस्तो कि आज क्युआरटी हाम्रो विघटन भए तापनि उहाँहरूले तपाईँ चाहिँ मसँग नै सरसल्लाह लिइराख्नु, हाम्रो देश बनाउने अभियान पनि गइरहेको छ र त्यहाँ तपाईँ चाहिँ हाम्रो 100+ के अरे श्रमदानको लागि साथ छ होइन।
हजुर,
त्यो चाहिँ तपाईँ चाहिँ म के भन्न चाहन्छु भनेदेखि आज जुन ठाउँमा म बसिरहेको छु हाम्रो यो एसएनएस पार्कमा र यो हाम्रो श्रम संस्कृति पार्कमा, यो पार्कले तपाईँ चाहिँ हाम्रो धरानको लागि यति ठुलो टेवा पुऱ्याएको छ कि हरेक क्षेत्रमा विकास गर्नको लागि तपाईँ चाहिँ होइन यो यसरी हाम्रो टुरिज्महरू आइराख्नु भएको छ।
हजुर, हजुर,
उहाँहरूको भनौँ न उहाँहरूले किन्नुभएको टिकटको जुन आर्थिकले चाहिँ तपाईँ चाहिँ धरानमा विकासको लागि तपाईँ चाहिँ हरेक ड्रेन एजिङहरू बन्न साथ दिइरहेको छ भनेदेखि 50-60 जनाले तपाईँ चाहिँ यहाँ रोजगारी पाइरहेको छ भनेदेखि त्यस्तै तपाईँ चाहिँ सुम्निया पारुहाङ विशाल प्रतिमा चाहिँ तपाईँ चाहिँ बनिसकेपछि त्यहाँ हाम्रो धरानेले मात्रै नभएर सारा देशको लागि नै भनौँ न एउटा आर्थिक सपोर्टको लागि टेवा पुग्नेछ र सारा नेपाली भाषीहरूले चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ।
हजुर,
एउटा तपाईँ चाहिँ आर्थिक टेवा मात्रै नभएर तपाईँ चाहिँ एउटा हाम्रो विश्वमै तपाईँ चाहिँ हाम्रो नाम पनि तपाईँ चाहिँ आउनेछ, किनकि नेपालीहरूले चाहिँ तपाईँ चाहिँ त्यसरी श्रमदान गरेर चाहिँ तपाईँ चाहिँ बनाएको छ भने, किनकि होला भोलि गएर ठेक्का दिन्छ त्यो ठाउँमा, तर पनि त्यो र नेपाली दाजुभाइ तथा दिदीबहिनीले दिन रात नभनिकन 18 घन्टा 24 घन्टा तपाईँ चाहिँ कतिले त 24 घन्टा होइन, कसैले 12 घन्टा खटेर आफ्नो भनौँ न जुन आर्थिक सपोर्ट गर्नुपर्छ नि पसिना बगाउनु, त्यो पनि श्रमदानै हो नि त, ठुलो श्रमदान हो त्यो।
पसिनाको एकदम धेरै धेरै ठुलो
आज तपाईँ चाहिँ उहाँहरूले आर्थिक सपोर्ट नगर्नु भएदेखि हामी श्रमदान गर्नु कहाँ सकिन्थेन होइन। मैले ढुङ्गा मात्रै बोक्छु, पाइप मात्रै तान्छु भनेर हुँदैन। त्यो किन्नको लागि त तपाईँ चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले बाहिर तपाईँ चाहिँ आर्थिक पाटोबाट तपाईँ चाहिँ ठुलो श्रमदान गर्नुभएको छ।
हुँदैन, आर्थिक पाटो चाहियो।
त्यसो हुनाले त्यो पनि श्रमदानबाट नै बन्ने हो। श्रमदानबाट तपाईँ चाहिँ नाच्दै गाउँदै तपाईँ चाहिँ विश्वमा तपाईँ चाहिँ नाम राखि नै सकेको छौँ हामीले होइन। र अझै पनि त्यसरी नै हामी सुम्निया पारुहाङलाई पनि सपोर्ट गरेर जान्छौँ।
ज्ञान चाम्लिङले हर्क साम्पाङ नसुध्रिए अथवा निर्णय नसच्याए भण्डाफोर गरिदिने, गोप्य कुरा सार्वजनिक गरिदिने भन्ने पनि आएको थियो क्या, के त्यस्तो कुरा तपाईँले भनिदिनु भएको थियो मिडियालाई?
त्यो तपाईँ चाहिँ काहीँ बस्दाखेरि गफसफ हुन्छ होला होइन, उहाँको पर्सनल कुरोहरूमा तपाईँ चाहिँ जान्छन् होला, तिनीहरू भयो भने त तपाईँ चाहिँ भण्डाफोर हुन्छ नि, पर्सनलतिर नजाउँ न भन्ने खालको कुरोहरू अब काहीँ कतै साथीभाइ गऱ्यो होला, तर उहाँहरूले चाहिँ तपाईँ चाहिँ एउटा न्युज बनाएर चाहिँ लगाइदिँदो रहेछन् कि, त्यसो नगर्नु होला भन्छु। किनकि तपाईँको लागि पनि हामीले यो देश बनाउनको लागि काम गरिरहेको छौँ होइन। तर ज्ञानु चाम्लिङले कहिले पनि त्यो तपाईँ चाहिँ ज्ञानु चाम्लिङ भनेको नि माइन्ड नगर्नु होला, एउटा जातपट्टि गएँ म, हाम्रो मुस्लिम समुदायपट्टि गएँ म, किनकि म जम्मू काश्मीरमा काम गरेको भएकोले गर्दाखेरि आर्मीमा उहाँहरूले तपाईँ चाहिँ यति कठोर हुनुहुन्छ कि तपाईँ चाहिँ ज्यान जान्छ घाँटी चिनिन्छ, तर तपाईँ चाहिँ उहाँले कुरो खोज्नुहुन्न कि।
त्यो त्यो त्यो
ज्ञानु चाम्लिङ त्यस्तै हो कि, पर्सनल कुरोमा तपाईँ चाहिँ ज्ञानु चाम्लिङले कहिले पनि त्यो खालको जाँदैन।
मतलब हर्क साम्पाङको गोप्य कुरा तपाईँलाई थाहा छ भन्नु खोजेको त्यो चाहिँ।
त्यो म गोप्य कुरो त मलाई उहाँको त केही पनि थाहा छैन, के थाहा हुनु तपाईँ चाहिँ पर्सनल उहाँको कहाँ जानुहुन्छ के हुन्छ हिजोदेखि के गरिराख्नु के थाहा र, हामी त उहाँसँग त काममा गर्छौँ। उहाँ एकदमै तपाईँ चाहिँ दिलदार हुनुहुन्छ, एउटा तपाईँ चाहिँ भावना भएको मान्छे हुनुहुन्छ, बेला बेला भावनामा डुब्नुहुन्छ उहाँ, किनकि गाउँघरको कुरो गर्नुहुन्छ। जस्तो कि उहाँ जस्तोको तपाईँ चाहिँ एउटा परिपक्व तपाईँ चाहिँ नेता त तपाईँ चाहिँ अहिलेसम्म कोही पनि छैन। म सिधै भन्दैछु, अहिलेको तपाईँ चाहिँ रोस्टममा बोल्नुहुने जति पनि हाम्रो नेताहरू हुनुहुन्छ नि, उहाँहरूलाई गोबर मल के हो, उहाँलाई सिधै तपाईँ चाहिँ त्यो सेतो खालको पोटास मलहरू भन्ने मात्रै थाहा छ। कमसेकम गोबर मल छुँदा के हुन्छ, हिलो के हो भन्ने कुरो त तपाईँ चाहिँ हाम्रो माननीयहरूलाई मात्रै थाहा छ कि। मैले हाम्रो माननीयहरूलाई फुर्काउनु खोजेँ होइन, हाम्रो ध्रुव माननीय भने भयो, तपाईँ आरएन माननीय भयो, तपाईँ चाहिँ हाम्रो अध्यक्षज्यू भयो, अब जस्तो कि अहिले आउनुभएको हाम्रो पूर्व मन्त्री हाम्रो के अरे सुदन किराँतीज्यू भयो, उहाँलाई थाहा छ कि गोबर मल के हो, गाईको मलले कसरी काम गर्छ होइन, भैँसीको गोबर मलले कसरी काम गर्छ होइन, पोटास मलले मात्रै तपाईँ काम गर्छ भन्ने प्रधानमन्त्री र तपाईँ रोस्टरमा भएका जति पनि नेताहरू हुन्छ नि उहाँलाई थाहा छैन कि।
सुदन किराँती।
तर त्यस्तो नेता तपाईँ चाहिँ हामीले पाउन गाह्रो हुन्छ र उहाँले तपाईँ चाहिँ सबै कुरो थाहा छ तपाईँ चाहिँ, त्यो चाहिँ अब गोप्य कुरो चाहिँ थाहा छ मलाई तिनीहरू चाहिँ अब, किनभने गाउँमा हुर्किनु भएकोलाई त थाहा छ नि गरिब जनता कस्तो हुन्छ, गरिब जनताले कसरी दुःख गरेछ होइन, ढाक्रे के हो, ढाक्रे भनेको त तपाईँ चाहिँ लोप भएर गइसकेको थाहा छ त कसैलाई?
हो, हो।
अहिलेको भनौँ न नेताहरूलाई थाहा छ त, पढेर मात्रै भएन नि त, तपाईँ चाहिँ ग्राउन्ड लेभलमा पनि थाहा हुनु पऱ्यो नि। त्यसो हुनाले तपाईँ चाहिँ यस्तो खालका न्युजहरू चाहिँ बनाएर होइन हाम्रो पार्टीलाई अथवा हाम्रो पार्टीभन्दा यो सबैको पार्टी हो, सबैको पार्टीलाई चाहिँ पछि बनाउने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु। म आग्रह गर्छु, बुद्धिजीवी वर्ग नै हो, अब राज्यको चौथो अङ्ग भन्छ त्यो बुद्धिजीवी नै हो नि त उहाँहरू त होइन। त्यसो हुनाले धेरैले अब एउटा ट्रोल बनाएर लगाइराख्नु भएको छ, त्यसो नगर्नु होला। राम्रो कुरोलाई प्रचार गर्नु भएको छ त। यहाँ आएर तपाईँ चाहिँ यो के अरे एसटिएस लगाएर हामीले हिजोको दिनमा भनौँ न सचेत धरानी समूहको म सक्रिय सदस्य हो, हामीले यस्तो राम्रो बनाएको छौँ, यसलाई कहिले प्रचार गर्नुभयो? गर्नु भएन नि त उहाँहरूले। राम्रो कुरो पनि प्रचार गर्नुहोस् नि त होइन। कोकाको के अरे भाग 1 को मोहनदेखि तपाईँ चाहिँ यहाँ धरान 11 अथवा विष्णु चोकमा झरेकोसम्म तपाईँ चाहिँ एउटा भिडियो बनाएर देखाइदिनुहोस् न अरूहरूले, कति राम्रो हुन्छ होइन। विश्वले सिक्नेछ। यस्तो खालको पिछाडिएको तपाईँ चाहिँ पानी नखानु पाउने ठाउँमा सिकेर तपाईँ चाहिँ यसरी पाइपबाट चाहिँ पानी ल्याउनु पर्ने चाहिँ हामीले साहस गरौँ भन्ने राम्रो कुरो सिक्नेछन्, तर नराम्रो कुरोलाई मात्रै तपाईँ चाहिँ प्रचार नगर्नु भन्नका लागि पनि आग्रह गर्दछु उहाँहरूलाई।
ओके, यो अब जाँदा जाँदै अन्तिममा चाहिँ जति पनि यो बिचमा द्वन्द्व देखियो पार्टी नेतृत्वसँग किवाटीको कारणले गर्दाखेरि, किवाटी विघटनको सन्दर्भमा ज्ञान चाम्लिङ चाहिँ एकदमै पदलोलुप अनि के भन्छ बार्गेनिङ गरेको हो भनेर पनि तपाईँलाई आरोप आएको थियो कि। हुन त अघि तपाईँले त्यो कुरो भनिसक्नु भएको छ।
हो आएको
पहिले पनि केन्द्रीय सदस्य नहुँदाखेरि पनि त्यस्तै चाहिँ उहाँले बार्गेनिङ गर्नुभयो, फेरि अहिले पनि के भयो उहाँलाई के चाहियो र बार्गेनिङ भयो भन्ने तपाईँलाई प्रश्न उठाउनेलाई जवाफ के छ? यो अन्तिम मेरो प्रश्न।
होइन, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने ज्ञानु चाम्लिङ एउटा पदको लोभी भएदेखि, आफ्नो स्वाभिमान बेच्ने भएदेखि आज दुबईमा डलरमा नोकरी गर्दै गरेको हुन्थ्यो। त्यहाँ चाहिँ तपाईँको सुपरभाइजरको मात्रै डलर बढ्ने, गार्डको चाहिँ तपाईँको ड्युटी त्यति नै, प्लेस त्यही नै, गार्डको चाहिँ अझै घटाएर गर्ने भनेर चाहिँ तपाईँ चाहिँ मैले मेरै रत्नचोकको के अरे सुपरभाइजरसँग म परेर आएको, उसलाई मैले मोलमाल गर्ने र तपाईँको पदको लोभी तपाईँ चाहिँ त्यहाँनिर तपाईँ चाहिँ चाप्लुसी गर्ने भएदेखि आज म डलरमा हुन्थेँ। त्यस्तो जागिर त म छोडेर आउने मान्छे भनेपछि यहाँ आएर तपाईँ चाहिँ मैले पदको लोभ गर्छु होला त? उहाँहरूले त्यसरी बुझिदिनुपर्छ होइन, किनकि म पद लोभी होइन। आज पद लोभी भएदेखि तपाईँ चाहिँ मैले धरानदेखि चोखाने भनेको खोटाङ दिक्तेलको निकै माथि ठाउँ, त्यहाँसम्म उहाँसँग सँगै हिँड्दाखेरि सर मलाई यो पद दिनुपर्छ, यो पद दिनु माग्दाखेरि मलाई दिनुहुन्न थियो र? पक्कै पनि दिनुहुन्थ्यो नि, किनकि त्यति नजिकसम्म म हिँड्ने, तर म उहाँसँग चाहिँदो कुरो मात्रै गरेर हिँड्ने होइन, चाप्लुसी कुरो गरेर नहिँड्ने भएकोले गर्दाखेरि त आज तपाईँ चाहिँ मैले उहाँसँग तपाईँ चाहिँ एउटा कुनै नराम्रो काम हुँदै गर्दा पनि एउटा प्रश्न उठाउन सक्ने भएको छु त। आज मैले चाप्लुसी गरेको भए भने प्रश्न उठाउनै सक्दैन थिएँ। साथीहरू कसैले तपाईँ चाहिँ नजिक छौँ हामी भनेर भन्छन्, कामहरू चाहिँ तपाईँ चाहिँ जिम्मा लिएर केही गरेको छैन होइन, तर तपाईँ चाहिँ चाप्लुसी मात्रै गर्नेले एउटा कुनै आवाज उठाउन सक्छ त? त्यसो हुनाले म पदभोगी होइन, तपाईँहरूलाई थाहै छ, किनकि यो श्रम संस्कृति स्तम्भ यहाँनिर नै छ। यो तपाईँ चाहिँ ज्ञानु चाम्लिङले जानी नजानी तपाईँ चाहिँ त्यहाँ रड बनेको छ, हाम्रो इलामको जीवन भाइले सिकाएर होइन यो कामहरू गरेका छौँ। र माथि तपाईँ चाहिँ हाम्रो पूर्व मेयर सदस्य हर्कराज साम्पाङज्यूको मूर्ति राख्ने काम पनि मैले नै गरेको। यहाँ तपाईँ चाहिँ ड्रेन एजिङ त तपाईँको चाहिँ भइगयो, हरेक कामहरू गरेको छु। मैले पद माग्दाखेरि पाउँदिनथेन, तर पदभोगी जो जसले भन्नुभएको छ होइन, आज पनि म त्यही कुरो गर्छु, भोलि पनि त्यही कुरो गर्छु, मलाई पद चाहिँदैन। तर चाबी काण्ड भन्दै गर्दा माइन्ड नगर्नु होला, चाबी काण्डमा चाहिँ तपाईँ चाहिँ अलिकति त्यहाँ अपमानित भइँदो रहेछ पद छैन भने चाहिँ, किनभने हाम्रो डिएसपी जावेगो सर हुनुहुन्थ्यो त्यो बेलामा, र हाम्रो पूर्व वडा अध्यक्ष मनोज भट्टराई दाई, उहाँलाई र मेरो भेदभावमा चाहिँ छुट्टै भयो के। धरानको लागि मैले पनि त्यति नै योगदान गरेको छु, उहाँले पनि त्यति नै गर्नुभएको छ, तर तपाईँ चाहिँ पद छैन भने चाहिँ त्यसरी चाहिँ हेपाइ चाहिँ खाइँदो रहेछ। जनताको लागि काम गर्नुको लागि केही पद पनि चाहिँदो रहेछ। भोलि पर्सि तपाईँ चाहिँ जानेर
हैसियत खोजेको उहाँ होइन, मतलब कुनै एउटा प्रसङ्गमा चाहिँ कुन हैसियतमा जाने त त्यहाँ भन्ने सन्दर्भको कुरा हो यो।
जाने र जनताको काम गर्नुको लागि कुनै पद पनि चाहिँदो रहेछ भन्ने चाहिँ त्यतिखेर मैले बुझेको छु। भोलि पर्सि अब तपाईँ चाहिँ हाम्रो अध्यक्षज्यूले जानेर दिनु भने ठिकै छ, तर म मागेर चाहिँ माग्दिनँ पनि र मलाई हुनुपर्छ भनेर म यो पदको लागि चाहिँ विद्रोह चाहिँ गरे होइन, र यस्तो आवाज उठाएको छैन।
हुन्छ ज्ञान सर, धेरै धेरै धन्यवाद यो समयको लागि।
Thank you हजुर।
आशा गर्छु जति पनि मतभेदहरू छ, मतभिन्नताहरू छ, वैचारिक अथवा शैली कार्यशैलीको द्वन्द्वहरू छन्, श्रम अगुवाहरू बिचमा यो समाधान होस्, आपसमा तपाईँहरू बसेर छलफल गरेर त्यसलाई समाधान गर्नुहोस्।
र सङ्गठनको, पार्टीको, तपाईँहरूको भविष्य राम्रो होस्, उज्जवल रहोस्, यही कामना गर्दछु।
हस्, thank you.